भाइ बहिनीहरू नमस्कार। सबै भाइ बहिनीहरूलाई सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। र यहाँहरूले कक्षा 12 मा जुन 10वटा कक्षा क्वेसन नम्बर 7 मा 10वटा तपाईहरुको चाहिँ त्यो जुन क्वेसन आउँछ 10वटा चाहिँ ग्रामर पोर्सनको, र त्यो ग्रामर पोर्सनको 10वटा आइटमहरूको बारेमा म तपाईहरुलाई म पढाउने छु। र त्यसको लागि मैले आज चाहिँ सुरु गर्न खोजेको छु, किनभने तपाईहरुकै मैले कमेन्टमा हेर्दाखेरि ग्रामर पोर्सनहरू पनि पढाइदिनुस् न, हालिदिनुस् न भन्ने मैले धेरै कमेन्टहरू देखेको भएर म त्यही अनुसार चाहिँ म ग्रामर पोर्सनतिर प्रवेश गरेको छु। र भाइबहिनीहरू, तपाईहरुलाई ग्रामर पोर्सनको लागि मैले एकदमै सजिला कन्सेप्टहरू दिन खोजेको छु र म सिरियल रूपमा ग्रामरको सिरियल रूपमा सबै आइटमहरू तपाईहरुलाई म हरेक भिडियोहरूमा अपलोड गरेर यसका रुलहरू, यसका केही एक्जाम्पलहरू र त्यसपछि यसका केही एक्सर्साइजहरूबाट म तपाईहरुलाई प्र्याक्टिस गराएर म कन्सेप्ट दिने कोसिस गर्नेछु, किनभने तपाईहरुको चाहिँ आउँदै गरेको परीक्षामा एकदमै सपोर्ट होस् भन्ने मेरो उद्देश्य हो र त्यही अनुसार म लागिरहेको छु र भिडियो बनाएर मैले चाहिँ अपलोड गरिदिइरहेको छु र तपाईहरुलाई नै राम्रो होस् भन्ने मेरो चाहिँ चाहना छ र त्यही भएको हुनाले म लागेको हो। र यसलाई झर्को नमानिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईहरुलाई यो मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला र यदि तपाईहरुलाई मन पर्यो भने सेयर गरिदिनु होला। कतिपय चाहिँ भाइ बहिनीहरूलाई यो थाहा नभएको हुनसक्छ, तपाईहरुले नै गरिदिएको सेयरले यो थाहा हुने हो र सबैलाई राम्रो होस् भन्ने कामनासहित म आजको यो लेसन ग्रामर पोर्सनको लेसन एडभर्बबाट म सुरु गर्न गइरहेको छु र यसपछि म तपाईलाई क्रमशः भोलि पर्सि गरेर म चाहिँ नेक्स्ट चाहिँ भिडियोहरूमा यो आज चाहिँ क्वेसन नम्बर 7 को एबाट म सुरु गरेको छु, भोलि बी त्यसपछि सी गर्दै म क्रमशः त्यसका रुलहरू एकदम सर्टकटमा सजिलो र तपाईहरुले छिटो बुझ्ने तरिकाले म चाहिँ यसको हल गर्नेछु भन्दै म यो सुरु गर्छु। सुरुबाट तपाईहरु राम्रोसँग हेरिदिनु होला। त यो एडभर्ब भन्ने बित्तिकै तपाईहरुले यहाँ बोर्डमा, व्हाइट बोर्डमा देखिसक्नु भएको छ, एडभर्ब भन्ने बित्तिकै क्रिया विशेषण हो भन्ने कुरा बुझ्नु होला। र एउटा कुरा के बुझ्नु होला भने एलवाई एडजेक्टिभमा एलवाई आयो भने पनि त्यो एडभर्ब हुन्छ है। एलवाई प्राय जसो एलवाई लगायो भने त्यो चाहिँ के हुन्छ, एडभर्ब हुन्छ भन्ने कुरा पनि बुझ्नु होला। तर त्यतिले मात्रै हुँदैन, यसका चाहिँ यो जुन तरिकाहरू छन् हेर्नुहोस्, एडभर्बहरू के के हुन्, मैले केही एक्जाम्पलहरू तपाईँहरूलाई दिएको छु। यो कुरा एकदमै राम्रोसँग ख्याल गर्नुहोला, किनभने कक्षा 12 मा प्रायः यी वर्डहरू सोधिरहेको छ र मैले देखेका पुराना क्वेसनहरूमा पनि त्यो कुरा भएको हुनाले तपाईँहरू यसलाई राम्रोसँग हेर्नुहोला र आवश्यकता पऱ्यो भने कतिपय कुराहरू सारेर भए पनि सिम्पल तरिकाले यो सिक्नुहुन म अनुरोध गर्दछु। र यसमा चाहिँ यो modify verb adjective or another adverb भनेको नै के हो त भन्दा यो चाहिँ एडभर्ब हो भन्नुहोला, किनभने यसलाई भर्बलाई पनि यसले मोडिफाई गरिरहेको हुन्छ, एडभर्बले एडजेक्टिभलाई पनि यसले मोडिफाई गरिरहेको हुन्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। त यसलाई तपाईँ यसरी बुझ्नुहोस्, अझ सजिलोमा चाहिँ तपाईँ यसरी बुझ्नुभयो भने यो धेरै राम्रो हुन्छ। हाउ भनेको कति, वेन भनेको कहिले, वेयर भनेको कहाँ, how much how many भनेको कति, हाउ भनेको अझ कति भन्दा पनि तपाईँ यो कति होइन, यो कति भन्नु हुँदैन, किनभने how many र how much नभइकन कति हुँदैन। हाउ भनेको कसरी हो है, हेर्नु होला फेरि कति होइन कसरी, म यहाँ सच्चाइदिइरहेको छु, किनभने बोर्डमा लेख्दाखेरि चाहिँ त्यो how much र how मेनीको कति हो, तर यहाँ पनि हाउको मात्रै कति चाहिँ हुँदैन, कसरी भन्नु होला। यो कसरी यो कति है। त्यस्तै how often भनेको पटक, कति पटक भन्छ नि, कति पटक भन्छ, त्यो चाहिँ के हो त, त्यो पनि यसबाट आउने चाहिँ जुन यसको चाहिँ आन्सर हुन्छ त्यो पनि के हुँदो रहेछ त भन्दा एडभर्ब हुन्छ। तपाईँ यी चिजहरूबाट यो चिजको यदि तपाईँ आन्सर खोज्नुभयो भने त्यो के हुन्छ त भन्दा त्यो एडभर्ब हुन्छ भनेर एउटा सजिलो तरिकाले यो कुरा बुझ्ने कोसिस गर्नुहोला। त हाउ भनेको कसरी, कसरीको आन्सर भनेको म्यानर हो नि त, यो तरिका हो नि त हो। त्यो तरिका जस्तै ब्युटिफुल्ली, वेल, नाइसली, स्लोली, त्यो के भयो त भन्दा एडभर्ब भयो। हेर्नुहोस् अब how do you write a story, भनेर क्वेसन आयो भने अब जस्तो how do you write a story भन्दा I write a story beautifully, nicely भन्नुभयो भने त्यो ब्युटिफुल्ली नाइसली भने के रहेछ त भन्दा हाउको कसरीको त आन्सर भयो नि त, हो त्यो आन्सर नै एडभर्ब हो। यसरी बुझ्नु होला। त्यस्तै गरेर वेन भनेको कहिले भने पनि समय हुन्छ नि, कहिले कहिलेको उत्तर आउँछ नि, हिजो, अस्ति, पर्सि, भोलि यस्तो आउँछ नि त। अथवा चाहिँ यस्तो पनि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको एडजेक्टिभ हुँदो, एडभर्ब हुँदो रहेछ, एडजेक्टिभ होइन सरी, एडभर्ब हुँदो रहेछ। जस्तो यस्टरडे आयो, टुमरो आयो, स्योर आयो, सुन आयो, यो त टाइमिङसँग रिलेटेड भयो नि त, टाइमसँग रिलेटेड भयो। त्यो टाइमसँग रिलेटेड भएको चिजहरू पनि के हुँदो रहेछ त भन्दा एडभर्ब हुँदो रहेछ भनेर बुझ्नु होला। त्यस्तै गरेर वेयर भन्यो भने कहाँ भन्दा ठाउँसँग सम्बन्धित कुराहरू आयो, जस्तै अब एभ्रिवेयर भन्यो, ल हेर्नुहोस्, अब आउटसाइड भन्यो बाहिर अथवा जताततै अथवा यहाँ अथवा भित्र, यस्तो खालको जुन एउटा चाहिँ लोकेसन छ नि ठाउँ हो, त्यो पनि के हुन्छ त भन्दा एडभर्ब हुन्छ। हेर्नुहोस् है, यो चिजहरू एडभर्ब हुन् भनेर चिन्नु होला, आइडेन्टिफाई गर्नु होला। How much र how मेनीको आन्सर हुन्छ नि गन्ती, त्यो पनि के हुन्छ त भन्दा त्यो पनि एडभर्ब हुन्छ। हेर्नु होला, जस्तो भेरी भन्यो भने भेरी के हो त एडभर्ब हो, चिन्नु होला, किनभने आइडेन्टिफाई गर भनेर क्वेसन सोध्यो भने तपाईँलाई असाध्यै सजिलो हुन्छ। लिटिल, फ्यु, अ लट, यो पनि के हुन्छ भन्दाखेरि यो पनि एडभर्ब हुन्छ। त्यस्तै गरेर how अफनको आन्सर हेर्नुहोस्, पटकको कुरा आउँछ क्या, how often, जस्तै अफनै भन्यो भने पनि त्यो एडभर्ब हो, हेर्नुहोस्। त्यस्तै वान्स आयो, ट्वाइस आयो, एभ्री आयो, इच आयो, विकेन्ड आयो, यो सबै के रहेछन् त यीहरू भन्दा यी चाहिँ के रहेछन् how अफनको आन्सर हो। त्यसले गर्दा यी पनि के हो त भन्दा एडभर्ब हो, तपाईँलाई चिन्नको लागि है। त्यस्तै फ्रिक्वेन्सीले एडभर्बहरू पनि के हुन्छ त एडभर्ब त एडभर्ब, फ्रिक्वेन्सीले एडभर्बहरू जस्तै तपाईँले यो तल 10मा 9मा पनि पढ्नु भएको छ, यो टेन्सहरू पढ्दाखेरि खुब यो प्रयोग हुन्छ। यो चाहिँ अब जस्तै अलवेज आयो, नेभर आयो, युजल्ली आयो, जेनरली आयो, हार्डली आयो, ओकेजनल्ली आयो, रेयरली आयो, सेल्डम आयो, समटाइम्स आयो, यो पनि के रहेछ त भन्दा एडभर्ब रहेछ। त्यसैले फ्रिक्वेन्सीली एडभर्ब्सहरू हुन्। अब यहाँहरूलाई म एउटा सानो कुरा भनौँ, यो जुन फ्रिक्वेन्सीली एडभर्बहरू छ नि, यो एडभर्बहरू चाहिँ यो भर्बभन्दा अगाडि हुन्छ है, यो कुरा ख्याल गर्नु होला। जस्तो he goes to school भन्यो, यहाँ हेर्नुहोस्, he always, ल हेर्नुहोस्, he always goes to school, ल हेर्नुहोस् है, he always goes to school भन्यो भने यो अलवेज हेर्नु न भर्बभन्दा अगाडि छ नि त, त्यसैले फ्रिक्वेन्सीले एडभर्बहरू भर्बभन्दा अगाडि हुन्छ भनेर जान्नु होला। किनभने कहिलेकाहीँ चाहिँ तपाईँलाई कस्तो क्वेसन दिइरहेको हुन्छ नि, यसको प्रोपर प्लेसमा राख, एडभर्बलाई प्रोपर प्लेसमा राख भनेर पनि क्वेसन आइरहेछ नि त। त्यतिखेर प्रोपर प्लेस कहाँ हो त भन्दा भर्बभन्दा अगाडि यसै यो फ्रिक्वेन्सीले एडभर्बहरूको के हो त भन्दा प्रोपर प्लेस हो भन्ने कुरा पनि तपाईँहरूले जान्नु होला। त्यस्तै एडभर्ब अफ डिग्री हुन्छ हेर्नुहोस्, जस्तो भेरी, टु, हेर्नुहोस् है, यो एडभर्ब अफ डिग्रीका चाहिँ यो एक्जाम्पलहरू हेर्नुहोस् त। यहाँ एडभर्ब अफ डिग्रीमा जस्तो very, too, quite, almost, enough, just, so, completely, totally भन्ने छ नि, यो चाहिँ के हो त भन्दा एडभर्ब अफ डिग्री हो र यी सबै शब्दहरू के रहेछन्, एडभर्ब रहेछन् भनेर यो कुरा चिन्नु होला है त। यति कुरा जान्नु भएपछि म योसँग सम्बन्धित तपाईँहरूलाई अलिकति सिम्पल खालका क्वेसनहरूको एउटा मोडल तपाईँहरूलाई यहाँ म राखिदिनेछु र आवश्यकता पऱ्यो भने प्लिज म एकैछिन बरु वेट गर्न सक्छु। तपाईँले यो सिम्पल खालको सारेर यी चिजहरू चाहिँ तपाईँले अन्डरस्ट्यान्डिङ गर्नुहोला, ताकि एक्जाममा चाहिँ एडभर्बसँग रिलेटेड क्वेसन आउँदा तपाईँ इजिली त्यो कुराहरू गर्न सक्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र प्लिज म एकछिन वेट गर्छु, यसलाई राम्रोसँग हेर्नुहोला। भाइ बहिनीहरू, म तपाईँहरूलाई यहाँ क्वेसन लेखिदिएको छु बोर्डमा, हेर्नुहोस् त एकपटक। तपाईँहरूको चाहिँ मोडल नै यही तरिकाले सोध्छ क्वेसन, हेर्नुहोस्। त्यसो भएको हुनाले यो क्वेसनलाई यस्तो खालको मोडलमा आउने भएको हुनाले यो मोडललाई राम्रोसँग बुझ्नुभयो भने तपाईँहरूलाई एकदम परीक्षामा राम्रो कन्सेप्ट चाहिँ आउँछ जस्तो लाग्छ है मलाई। ल हेर्नुहोस् त क्वेसन, ए नम्बरको क्वेसन भन्नु, complete the following sentence with appropriate adverb. ल हेर्नुहोस्, मिल्दो चाहिँ एडभर्ब राखेर सेन्टेन्सलाई कम्प्लिट गर भनेर यसरी दिएको हुन्छ हेर्नुहोस्। र तपाईँहरूले अघि एडभर्बहरू के के हुन् भनेर सबै कुरा राम्रोसँग तपाईँहरूले बुझिसक्नु भएको छ। ल हेर्नुहोस्, जस्तै यहाँ के छ भने राम आन्सर the questions भन्यो, रामले सबै उत्तरहरू दियो भन्दा राम्रोसँग दियो, पोलाइटली दियो भन्नु पऱ्यो नि त एडभर्ब राख्दा। त्यसो भएको हुनाले तपाईँले यहाँ के लेख्नुपर्छ भने पोलाइटली भनेर यसरी लेखिदिनु भएपछि त यो त ट्याक्क एक नम्बर त आइहाल्यो। हेर्नुहोस्, यही त हो लेख्ने एडभर्ब भनेको, एलवाई गर्ने, एलवाई गरेर भर्बलाई ट्याक्क मिलाउने हो कि त्यो सेन्टेन्स हुन्छ। त्यसैले Ram answer the questions politely भनिदिएपछि भयो। त्यस्तै अर्को हेर्नुहोस् त दोस्रोमा they will arrive भनेको छ, तिनीहरू चाहिँ आउने छन् भनेपछि त फ्युचरको कन्डिसन भयो है। फ्युचरको कन्डिसन भएको हुनाले यो टाइमिङमा फ्युचर भयो नि त। फ्युचर भयो भने तपाईँले के लेख्न पर्यो, टुमरो लेख्न पर्यो है। अथवा तपाईँले they will come सुन पनि लेख्न सक्नुभयो। फेरि तपाईँले टुमरो मात्रै लेख्नुपर्छ भन्ने छैन, सुन लेखे पनि त मिल्यो नि त। आखिर कुरा त उही त हो नि, एडभर्ब त हो नि, सुन पनि त एडभर्ब हो, टुमरो पनि त एडभर्ब हो, तर टाइम एडभर्ब हो, त्यति मात्रै कुरा हो है। त्यस्तै गरेर he goes to hospital भनेर चाहिँ तिनी हस्पिटल गइन्, सधैँ गइन् भन्नु पऱ्यो नि त, भनेपछि त रेगुलरली भन्नु पऱ्यो नि, रेगुलरली गइन् भन्न सक्नुभयो नि त तपाईँले। ए ल हेर्नुहोस्, ए यसरी एलवाई भएको चाहिँ तपाईँ लेख्ने हो, he goes to hospital regularly भन्न सक्नुभयो। त्यस्तै the childrens are playing भनेको छ, चिल्ड्रेन्स are playing बच्चाहरूले खेलिरहेका छन् कहाँ भन्दा अब यो ठाउँ लेख्न पाइयो नि त हामीले, आउटसाइड, आउटसाइड पनि त एडभर्ब हो। त्यसैले the childrens are playing outside भन्न पाउनुभयो। I am tired after the long trip भनिसकेपछि त भेरी टायर्ड भन्न पाउनुभयो नि त तपाईँले, धेरै, किनभने एडभर्ब हो नि त भेरी पनि, त्यो सेन्टेन्ससँग मिल्दो खालको राखेको त हो नि। I am very tired after the long trip, अब लामो यात्रापछि म एकदमै के थिएँ, धेरै थाकेको थिएँ भनेको हो नि त। यसरी तपाईँ कम्प्लिट गर्न सक्नुहुन्छ एडभर्बहरूको प्रयोग गरेर। त्यस्तै गरेर underline the adverb from the given sentence भनेर त्यो दिएको सेन्टेन्समा कुन कुन हो त एडभर्बहरू त्यो चिनेर त्यसलाई अन्डरलाइन गर्नुहोस् भनेर चाहिँ तपाईँ अन्डरलाइन मात्रै गरिदिनु भने नम्बर आउँछ एडभर्ब चिनेर। अब मैले त्यही भएर तपाईँहरूलाई अघि एउटा रुल बनाएर चाहिँ दिएको थिएँ तपाईँलाई सजिलो एक्जाममा परीक्षामा सजिलो होस् भनेर, कन्सेप्ट पनि क्लियर होस् भनेर दिएको थिएँ र त्यही अनुसार मैले तपाईँहरूलाई यसरी फर्मेट दिएर प्र्याक्टिस गराएको है, यो तपाईँहरूलाई सजिलो होस् भनेर। जस्तो he spoke gently to the little child भन्यो नि, अब यसमा एडभर्ब भनेको एलवाई लागेको हुन्छ नि त एउटा त, ट्याक्कै बुझ्नुभयो है, जेन्टली भइहाल्यो। I will call you, म तिमीलाई चाहिँ बोलाउने छु भनेको छ, कहिले त भन्दा लेटर होइन, यो टाइम आयो नि त, लेटर पनि त एडभर्ब हो नि त, तपाईँले पढिरहनु भएको छ होइन। She rarely misses her classes, ल हेर्नुहोस् रियरली अन्डरलाइन गरिदिने मात्रै हो। The bird flew high into the sky भन्छ, how high भनेको चाहिँ उच्च भनेको हो नि त। अब एकदम चराहरू चाहिँ एकदम उडिरहेका छन् आकाशमा, धेरै माथि उडिरहेका छन् नि त, त्यही भएर हाई पनि के रहेछ त भन्दा एडभर्ब रहेछ। We were extremely happy with the result भनेपछि एक्सट्रिमली के रहेछ त एडभर्ब रहेछ। त्यसो भएको हुनाले अघि मैले जुन तपाईँहरूलाई बोर्डमा देखाएँ त्योलाई यसो सारेर तपाईँले कापीमा सारेर भए पनि अथवा त्यो भिडियोलाई रिपिट गरेर हेरेर भए पनि कम्तीमा त्यो चिज माइन्डमा राख्नुभयो भने तपाईँहरूको यो एकदमै सलिड र स्योर नम्बर हो भन्ने मलाई लाग्छ। र यसलाई तपाईँ राम्रोसँग गरेर एक्जाममा नबिगार्नु होला, किनभने ग्रामर पोर्सनमा पनि तपाईँको चाहिँ नम्बर असाध्यै मिल्यो भने असाध्यै राम्रोसँग नम्बर आउने ग्रामर पोर्सनमा पनि हो र यसले तपाईँलाई एकदम पास गराउन पनि सजिलो गर्छ, मार्क्स बढाउन पनि सजिलो गर्छ। र मलाई लाग्छ यो मैले सिकाएको चिजले तपाईँहरूलाई परीक्षामा एकदमै राम्रो कन्सेप्ट र सिम्पल तरिकाले मैले चाहिँ एक्सप्रेस गरिदिएको छु र तपाईँहरूलाई पनि एकदम फाइदा हुनेछ। हस् त म आजको लागि चाहिँ म यस भिडियोबाट बिदा हुन चाहन्छु र यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यस्तै खालका भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले नोटिफिकेसनमा कमसेकम घन्टीमा चाहिँ घन्टी बजाइदिनु होला, कमसेकम त्यसमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँसँग पुगोस् र छिटो जानकारी पाउनुहोस् भन्दै म आज यस ग्रामर पोर्सनको यो एडभर्ब भन्ने टपिक्सबाट म कन्सेप्ट दिएर यहाँबाट बिदा हुन्छु र म भोलि फेरि अर्को ग्रामरको टपिक्स लिएर यहाँहरूसँग फेरि भिडियोमा मिल्नेछु। यति भन्दै म आजको मेरो क्लासलाई म यहीँ बिदा गर्न चाहन्छु अथवा रोक्न चाहन्छु। हस्त नमस्कार, जय, राम्रो होस्।